नीतिगत डिपार्चर गर्नुपर्ने कुरा छ। हामीसँग कृषि ऐन राम्रोसँग बनाएको छैन, अनि त्यसपछि हाम्रो पोलिसीहरू इफेक्टिभ भएको छैनन्। हिजोको दिनमा के गर्नको लागि ल्याइयो, कसरी ल्याइयो, त्योभन्दा पनि यसपटक चाहिँ हामी पोलिसीलाई चाहिँ पिपल सेन्ट्रिक बनाउन खोज्दैछौँ। त्यसका निमित्त हामीले ब्याकसाइडमा पनि काम गरिरहेको छौँ, हाम्रो टिमहरू काम गरिराख्नु भएको छ। यहाँबाट धेरै मान्यज्यूहरू आएर काम गर्दै हुनुहुन्छ। मैले हजुरहरूलाई पनि अनुरोध गरेँ, तपाईँहरूसँग भएको कुराहरू पोलिसीमा के के राख्नुपर्छ, अब कस्तो खालको पोलिसी बन्नुपर्छ भन्ने कुरा तपाईँहरूले चाहिँ मन्त्रालयमा तपाईँहरूसँग भेट सधैँभरि गर्न नसकेर, तर हामीसँग प्रविधि मैत्री छौँ। तपाईँले मेरो वाट्सएपमा, मन्त्रालयको इमेलमा पठाउनु भयो भने त्यो कुरालाई हामीले रिभ्यू गरिरहेछौँ। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि हामीले अब आँखा चिम्म गर्दाखेरि तपाईँको बुवाले के काम गर्नुहुन्छ भन्दा म किसानको छोरी हो, अथवा तपाईँको आमाले के गर्नुहुन्छ भन्दा म किसानको छोरी हो भनेर प्राउडली भन्ने वातावरण चाहिँ अब बनाउनै पर्छ। त्यो तपाईँ हाम्रो हातमा छ, यो समितिको हातमा छ। किन भन्दाखेरि हामीले त तपाईँहरूले दिएको पोलिसीमा बसेर काम गर्ने हो। त्यसैले तपाईँहरू यसमा पनि काम गरिदिनु होला। मैले आज तपाईँहरूले काम गरिदिनु किन भन्दैछु भने हामी पोलिसी डिपार्चर गर्न खोज्दैछौँ। जबसम्म नेपालमा यति धेरै काम अड्केको छ, जसले चाहिँ मान्यज्यूले पनि भन्नुभयो कि वन ऐन संशोधन गरिदिनु पर्यो, अन्य कुरा गरिदिनु पर्यो, हामी सबै काम गर्दैछौँ। तर त्यसको लागि हजुरहरूको चाहिँ एकदमै सल्लाह सुझाव पनि आवश्यक छ। अर्को कुरा चाहिँ हाम्रो मन्त्रालय चाहिँ सहजीकरण गर्नमा चाहिँ त्यसको लागि चाहिँ म एकदम कुरा गर्न चाहन्छु। मलको विकल्प खोज्नै पर्छ। अब